जय दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो माझ हुनुहुन्छ विश्वास थापाज्यू, उहाँ मिडियाकर्मी हुनुहुन्छ र आज हामी जान्न प्रयास गर्नेछौँ उहाँले अहिले कस्तो खालको अनुभव भइरहनु भएको छ, कस्तो खालको अनुभवबाट उहाँ गुज्रिरहनु भएको छ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय यो विभिन्न चलखेलहरू, राजनीतिहरू लगायत इसाई जगतमा जुन घटना र गतिविधिहरू भइरहेको छ, त्यसले गर्दाखेरि उहाँको मनमा, उहाँको परिवारमा के कस्ता खालका प्रभावहरू भइरहेको छ, त्यसलाई हामी जान्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
हस्, जय मसीह, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, तपाईँलाई कस्तो छ?
अनि तपाईँ मिडियाकर्मी पनि हो।
हजुर।
तपाईँलाई संसारको धेरै कुराहरू थाहा हुन्छ। त्यो थाहा हुनु पनि त्यो वरदान पनि हुनसक्छ, साथसाथै अभिशाप पनि हुनसक्छ। अब अहिलेको यो 3-4 महिनाभित्रमा धेरै कुरा तपाईँले थाहा पाउनुभयो गतिविधिहरूले गर्दाखेरि, यो चाहिँ तपाईँको लागि वरदान भएको छ कि अभिशाप भएको छ?
अब यो 3-4 महिनामा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ अमेरिकाले नै सारा संसार, सारा क्रिस्चियनको ध्यान खिचेको छ। अनि त्यसमा चाहिँ जो चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपतिको जो विजय छ, त्यो विजयलाई चाहिँ मानिसहरूले चाहिँ एउटा उल्लासको साथ एउटा राष्ट्रिय पर्व जस्तै नै मान्छेले मनाएको देखिन्छ। अनि यो चाहिँ एक प्रकारले कति क्रिस्चियनहरूले चाहिँ यो पनि भनेको छ नि, एउटा चाहिँ इभिल वार होइन, एउटा चाहिँ र परमेश्वरको वारमा चाहिँ परमेश्वरले विजय गर्नुभयो। किनकि डोनाल्ड ट्रम्पले जुन मुद्दा बोकेका थिए, उनले जुन कुरा भनेका थिए, अनि जुन कुरा उनले चाहिँ उनको हामीले पहिला योभन्दा अगाडि 3-4 महिना अगाडि डोनाल्ड ट्रम्पको कानमा चाहिँ एकजना युवाले चाहिँ जो चाहिँ ट्रम्पलाई मन नपराउने, उनको मुद्दालाई मन नपराउने व्यक्तिले चाहिँ उनलाई चाहिँ ताकेर चाहिँ गोली हानेका थिए, मार्ने हैसियतले, मार्ने हिसाबले उनी चाहिँ त्यहाँबाट जोगिएका थिए। अनि त्यसपछि जुन अगमबानी एकजना व्यक्तिले the last day च्यानलबाट उनले अगमबानी गरेको हामीले चाहिँ त्यो व्यक्तिले हेऱ्यौँ। अनि उनले जे भनेका थिए त्यो ठ्याक्कै पुरा भएको कारणले पनि परमेश्वरले पनि यस समयमा काम गरिरहनु भएको छ, परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरो पनि हो, अगमबानी पुरा भएको। साथसाथै उनले जुन मुद्दा चाहिँ बोकेका थिए त्यो मुद्दा चाहिँ सक्सेस हुने, अनि त्यो मुद्दालाई चाहिँ जुन मुद्दा अरू चाहिँ पार्टीले चाहिँ डेमोक्रेटिक पार्टीले उठाएको थियो त्यो मुद्दा चाहिँ एकदम कमजोर भएर गएको देखिन्छ। र अमेरिकामा चाहिँ जागृति आउनु भनेको संसारमा जागृति आउनु हो। अनि कति कुरोले मान्छेले यस्तो भन्छन् कि अमेरिकाले चाहिँ यदि चाह्यो भने चाहिँ उसले सारा संसारलाई खुवाउन सक्छ भन्छ है। त्यस कारण चाहिँ आत्मिक रूपमा पनि, यसमा चाहिँ एउटा भौतिक रूपमा पनि, शारीरिक रूपमा पनि, त्यस कारण चाहिँ यो चुनावले चाहिँ एउटा विश्वमा तरङ्गित बनाएको छ। साथसाथै इजरायललाई जति जुन प्रकारले हमला गरिएको थियो र इजरायलले जवाफी त्यसको प्रतिकार रूपमा चाहिँ हमासलाई, यता गाजालाई, यता तपाईँले हेर्नु भने इरानलाई जुन चाहिँ उनले चाहिँ इजरायलले चाहिँ जवाफ दिएको थियो, त्यो पनि एक प्रकारले एउटा चारैतिर शत्रुहरूको बिचमा चाहिँ एउटा यहुदी देशलाई देखिसकेका थिएनन्। अनि यसमा पनि अब यो शान्ति आउँछ भन्ने धेरैले अनुमान गरेका छन् भने यता सारा संसारलाई हेर्ने हो भने पुटिन सर्वशक्तिमान एउटा चाहिँ त्यो राष्ट्रको होइन, सार्वभौमिक राष्ट्रको उनी एउटा नेता हुन् र उनले चाहिँ सर्वशक्तिमान परमेश्वरलाई उनले स्वीकारेका छन् र उनले चाहिँ र डोनाल्ड ट्रम्पले चाहिँ उनीहरूले बधाई पनि दिएका छन् उनलाई होइन। त्यस हिसाबले पनि जुन प्रकारले बाइडेनको प्रशासनप्रति युद्ध भएको थियो होइन, विशेष गरेर चाहिँ जेलेन्स्की र रुसको युद्ध होइन, त्यसमा चाहिँ अमेरिकाले सपोर्ट गरिरहेको छ, नेटोले चाहिँ सहायता गरिरहेको छ भन्ने धेरैको भनाइ रहिरहेको थियो। र यो युद्ध चाहिँ एक प्रकारले भित्रभित्रै अब भनिरहेको थियो रुसलाई चाहिँ, रुसले चाहिँ यसलाई चाहिँ खत्तम पारिदिन्छ भन्ने थियो, तर पनि त्यहाँ भएन। तर अमेरिका र रुसको जुन चिसोपन थियो त्यो चिसोपन, किनकि तपाईँले हेर्नु पनि जुन पुटिनले उठाएका मुद्दा र डोनाल्ड ट्रम्पले उठाएका मुद्दा चाहिँ लगभग उस्तै छन्, उनीहरू दाजुभाइ सरह नै हुन्। किनकि जुन उनले बाइबल पढेका छन्, उसले पनि त्यही प्रकारको ले चाहिँ बाइबल पढेका छन् र उनले जुन मुद्दा छ चाहिँ सिरोपर राखेका छन् चाहिँ विभिन्न मुद्दाहरू छन्। अब जस्तै भ्रूणको हत्या गर्नु हुँदैन, अनि बच्चाको पनि पेटमा भएको बच्चाको पनि अधिकार हुन्छ भन्ने विषयमा, अनि केटाकेटी केटी केटी केटा केटा बिहे गर्ने होइन, लेस्बियन गेका विषयमा पनि उनले कुरा गरेका छन्। अनि परिवारको विषयमा, देशको विषयमा, राष्ट्रको विषयमा जुन प्रकारले पुटिनले सोचिरहेका छन्, भनिरहेका, उनीहरूले चाहिँ मानिरहेका छन्।
त्यसरी नै चाहिँ यता डोनाल्ड ट्रम्पले पनि त्यही प्रकारले सोचिरहेको, त्यस कारण चाहिँ उनले बधाई दिएका छन्। त्यस कारण चाहिँ अहिले हामी हेऱ्यौँ भने यो रुसको युद्ध पनि लगभग अब समाप्त हुन्छ र इजरायलमा पनि, किनकि अब बाइबलमा लेखेको छ इजरायलको निम्ति होइन यरूशलेमको निम्ति प्रार्थना गर, शान्तिको निम्ति भनेको छ। त्यस कारण सारा संसारका मानिसले प्रार्थना गरेका छन्, केही न केही माध्यम चाहिन्छ। अनि यस माध्यमले चाहिँ एउटा चाहिँ डोनाल्ड ट्रम्प एउटा माध्यम हुन् र उनलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि यसमा चाहिँ एउटा चाहिँ सकारात्मक उनले क्रिस्चियनलाई मात्र होइन, यो सबै मानव जातिको लागि एउटा उनको चाहिँ एउटा विजय हो होइन। सबै धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियनलाई त भइहाल्यो, त्यो देश चाहिँ क्रिस्चियनको बाहुल्यता भएको कारणले पनि अनि यस्तो अवस्था रहेको छ।
अब तपाईँले चाहिँ सबै घटनाहरूबाट चाहिँ विशेष गरी ट्रम्पको बारेमा तपाईँले बताउनु भयो।
हजुर।
अब तपाईँले के भन्नु पर्यो भन्दाखेरि चाहिँ हजुरहरूले के प्रयास गर्नुभयो त नेपालबाट चाहिँ ट्रम्पको लागि? हजुरको प्रयास के थियो?
हो, यो चाहिँ अब एक्लो प्रयासले त केही पनि हुँदैन यो संसारमा होइन। जसरी हामीले चाहिँ यो अभियानको लागि, ट्रम्पको अभियान होइन कि यो चाहिँ मानवताको होइन, मानव जेनेरेसन चाहिँ रहिरहनुपर्छ होइन। अब केटा केटा चाहिँ बिहे गर्ने, केटी केटी बिहे गर्ने भन्दाखेरि त समाज बिग्रिन्छ होइन। एउटा समाजमा चाहिँ अनेक अनौठो समाज हुनसक्छ, त्यस कारण चाहिँ त्यसमा चाहिँ बच्चा जन्मिने, समाज राम्रो हुने भन्ने कुरो छैन। उहाँहरूको आफ्नो अधिकार छ, त्यो अधिकार उहाँले प्रयोग गर्नु। तर पनि हामीले पाएको र बाइबलले दिएको चाहिँ म्यान्डेट चाहिँ एउटा बिहेबारे चाहिँ केटा र केटीको बिचमा हुने हो होइन। अनि त्यस हिसाबले पनि हामीले यस्ता मुद्दाहरू चाहिँ विभिन्न प्रकारले साथीहरूलाई सहायता पुर्याएर, विभिन्न व्यक्तिहरूलाई साथ सहयोग गरेर र आफै पनि विभिन्न प्रकारले चाहिँ बोलेर पनि अब चाहिँ हामीले चाहिँ साथ र सहयोग उनको मुद्दामा गरेका थियौँ। तर पनि नेपालमा अहिले हेर्ने हो भने यो जुन ट्रम्पले उठाएको मुद्दा छ यो चाहिँ फेरि नेपालमा चाहिँ जस्ट उल्टो छ। यहाँ चाहिँ त्यो एन्टी मुभमेन्टहरू चाहिँ नेपालमा पर्याप्त रूपमा चाहिँ छ। अहिले गल्ली गल्लीमा हेर्नु पनि विभिन्न व्यक्तिहरू चाहिँ माग्दै हिँडेको गरेको पनि हामीले देखिरहेका छौँ होइन। यसलाई चाहिँ एउटा चाहिँ टुरिज्म हब बनाउन खोजिरहेको देखिन्छ। अनि यस्तोले अब यो फेरि अहिले पछिल्लो समयमा क्रिस्चियनकै एउटा चाहिँ अगुवाईमा अरू धर्मका धर्मगुरुहरू र अरू व्यक्तिलाई पनि यसलाई चाहिँ सचेत गराउने काम भएको छ। यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। इभन उहाँहरूको पनि बाँच्ने अधिकार छ, उहाँहरूले पनि यो देशमा अधिकार पाउनुभएको छ, संविधानले ग्यारेन्टी गरेको छ। त्यसको बावजुद पनि हामीले यो काम चाहिँ विभिन्न प्रकारले ट्रम्पका मुद्दादेखि लिएर होइन उहाँको लागि अब धेरै चर्चहरूले चाहिँ प्रार्थना पनि गरेका छन्। अनि फेरि ट्रम्पको जुन स्पिरिट छ त्यो स्पिरिट चाहिँ सारा संसारका क्रिस्चियनहरूलाई चाहिँ एउटा प्रभाव पार्ने खालको व्यक्तित्व छ। उनी चाहिँ अब निडर भएको व्यक्ति देखिन्छ। उनलाई चाहिँ गोली हान्दा पनि उनी चाहिँ फेरि उठेको र त्यसपछि उनी डराएनन् होइन, डराएको महसुस उनले डराए पनि महसुस गरेनन्। परमेश्वर चाहिँ उनको साथमा हुनुहुन्थ्यो र त्यसकारण चाहिँ हुनुहुन्छ। र यस हिसाबले भन्ने हो भने यो ट्रम्पको विजय चाहिँ एउटा राम्रो पक्ष, अहिले बहुमत आएको छ सबै सिनेटहरूमा, काङ्ग्रेसमा होइन, लोवर अप्पर हाउसमा। अनि त्यसकारण चाहिँ ट्रम्पलाई चाहिँ अझै काम गर्न सजिलो छ। उनलाई चाहिँ अहिले रङ ट्र्याक नजाउन् होइन, फेरि फेरि शक्तिमा आएपछि मान्छेहरू चाहिँ अनेक अनेक गर्न सक्छन्। त्यसकारण चाहिँ रङ ट्र्याकमा चाहिँ हामीले चाहिँ सम्झाउने, उहाँको लागि प्रार्थना गरिदिने र चाहिँ सम्पूर्ण मानवको हितको लागि हामी काम गर्नुपर्छ, पिसको लागि काम गर्नुपर्छ भन्ने विषयमा उहाँका नजिकका, अब किनकि ट्रम्पको नजिकको मान्छे भारतका मुलुकका व्यक्तिहरू पनि धेरै छन् जो चाहिँ हिन्दू धर्म मान्नुहुन्छ होइन, उहाँले त्यो प्रशासनमा रहेर उहाँले काम गर्नुहुन्छ। अनि यस हिसाबले चाहिँ सारा मानव हितको लागि नै यो ट्रम्प प्रशासनले काम गर्नेछ।
हजुर, अब तपाईँहरूको चाहिँ धेरै प्रयास पनि रह्यो, हामीले पनि त्यो निरन्तर देखिरह्यौँ होइन।
हेर्दै जाउँ। हजुर।
अब नेपालमा र संसारभरिका इसाईहरूमा पनि केही समस्या देखियो। उदाहरणको लागि जहाँ जहाँ चाहिँ ती क्रिस्चियनहरूका आफन्तहरू छन् अमेरिकामा, ती आफन्तहरूलाई चाहिँ नेपालमा फर्काउला कि भारतमा फर्काउला कि फिलिपिन्समा फर्काउला कि भनेर आफ्नै देशमा फर्काइदेला कि भन्ने डर पनि रहेको कारणले गर्दाखेरि धेरै नेपालीहरूले, इसाईहरूले पनि ट्रम्पको चाहिँ विरोध गरेको पाइयो।
हजुर। हजुर।
यो यस्तो खालको घटना तपाईँले कतै अनुभव गर्नुभएको छ कि छैन, जस्तो इसाईहरूले नै अलिकति ट्रम्पको विरोध गरेको घटनाहरू?
अब यो अमेरिका देशको अलिकति इतिहास हेर्नु भने त्यहाँ चाहिँ यस्तै प्रवासीहरू गएर, आप्रवासीहरू गएर, शरणार्थीहरू गएर होइन, कोही नयाँ देश खोज्ने जाने क्रममा युरोपका मानिसहरूले होइन चाहिँ त्यहाँ गएर बसेका, अरू देशका धेरै मुलुकका चाहिँ का मानिसहरू गएर त्यहाँ बसेर त्यो देश त्यो समृद्धि भएको हो। त्यसकारण चाहिँ यो शरणार्थीहरू पनि चाहिँ शक्तिशाली हुन्छन्। उनीहरू चाहिँ जब उनीहरू चाहिँ राज्य गर्न थाल्छन् भन्ने कुरो चाहिँ अमेरिकाले हेर्दा हुन्छ। त्यहाँ चाहिँ विभिन्न देशबाट, जस्तै ट्रम्प पनि उनको इतिहास हेर्ने भने उनी पनि चाहिँ जर्मनका उनको हजुरबाउ थिए, उनको हजुरबाउ जर्मनका थिए, बुवा त्यहाँ जानुभयो, ऊ त्यहाँ जन्मियो होइन। अनि अब जन्मेको कारणले चाहिँ के भयो भन्दाखेरि चाहिँ उनले चाहिँ त्यहाँ जन्मसिद्ध अधिकार त्यहाँको चाहिँ राष्ट्रपति हुन पाउँछ। त्यस कारण चाहिँ उनी पनि एउटा आप्रवासी नै हुन्। त्यस कारण चाहिँ नेपालमा त कति मान्छे के छ भने यो लुकेर छिपेर गैर कानुनी रूपमा होइन, अब तपाईँले यता रुकुमको चाहिँ पुरै गाउँै खाली भएर चाहिँ अमेरिका जाने मोहले गाउँहरू पुरा जङ्गलै जङ्गलै हिँडेको हामीले चाहिँ यो समाचारमा पाइरहेको देखिरहेका छौँ होइन। अरू धेरै नेपालीहरू चाहिँ गलत बाटोबाट अमेरिका गएको देखिन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ विरोध गर्नु र त्यसरी जानु पनि गैर कानुनी हो, किनकि अब हाम्रै उसमा चाहिँ अरू देशका मानिस आए भने हामीलाई अप्ठ्यारो पर्छ होइन। त्यसरी नै सबै मुलुकलाई पर्ने हो। त्यस कारण चाहिँ अब त्यो अवसरको देश, त्यो देश चाहिँ अब समृद्धिको देश, त्यो देशमा चाहिँ धेरै काम गर्न सकिन्छ नेपालको तुलनामा। त्यो भएर पनि अमेरिका मान्छे जान चाहन्छन्। र अहिले पछिल्लो समय भर्खरै डिबीबाट पनि मान्छेहरू 2025 नेपालीहरू जान्छन् भन्ने अनुमान मानिसहरूले गरिरहेका छन् होइन। अनि त्यस हिसाबले पनि अब विभिन्न प्रकारले अमेरिका छिर्न सकिन्छ होइन। एउटा कानुनिक रूपमा त्यस्ता व्यक्तिहरूलाई ट्रम्पले केही गर्दैनन् जो चाहिँ लुकेर बसेका छन्, छिपेर बसेका छन्, आपराधिक दृष्टिकोणले होइन भन्ने कुरो चाहिँ यो चाहिँ त्यस्ता व्यक्तिहरूलाई डर छ। तर अब पढ्न जाने विद्यार्थीहरूको लागि होइन, जस्तै रोजगारीको जानको लागि, डिबी परेर जानको लागि अरू पनि छन्, त्यस्तालाई चाहिँ डराउनु पर्ने छैन। किनकि ट्रम्प पनि आफै पनि चाहिँ अपरवासी हुन् होइन, उनी पनि चाहिँ उनका पुर्खा पनि जर्मनबाट गएका हुन्। र त्यस हिसाबले पनि फेरि अर्को कुरो के हो भन्दाखेरि तिमीहरूले यहाँ सिक, यहाँ जान, यहाँ बुझ, यहाँ हेर र त्यसपछि तिमीहरू आफ्नो देशमा चाहिँ आफ्नो देश बनाउन जाऊ भन्ने नीति पनि एउटा राम्रो हो होइन। किन चाहिँ तिमीहरू यहाँ सधैँ बस्छौ भन्ने कुरो पनि एउटा ऊ हो। किनकि अब नेपाल जस्तो देश होइन, गरिब देशमा रेखामुनि रहेको छ र धेरै मानिसको सहायता चाहिएको छ र धेरै मानिसहरू जसले चाहिँ सिकेका छन्, बुझेका छन्, जानेका छन्, किनकि एकदमै स्किलफुल मानिसहरू होइन, क्षमतावान व्यक्तिहरू चाहिँ धेरै बाहिर छन् होइन। ती व्यक्तिहरू चाहिँ आए भने चाहिँ अझै झन् चाँडो चाहिँ हाम्रो देशको विकास हुन्छ। र त्यस्ता चाहिँ यहाँ चाहिँ जस्तो राजनीतिकमा एकदमै असक्षम मान्छेहरू छन् होइन, राजनीतिको लागि सेवा गर्नको लागि जे पनि गर्ने व्यक्तिहरू छन्, ती व्यक्तिलाई विस्थापित गर्न सक्यो भने, किन भन्दाखेरि नेपाल भनेको एउटा सर्वोच्च शिखर सगरमाथा भएको देश हो होइन। एकदमै शिखर भनेको शिर होइन, बाइबलले शिरलाई चाहिँ एकदम महत्त्वपूर्ण मान्छ। त्यस कारण चाहिँ एकदमै संसारकै शिर चाहिँ एकदमै झुक्नुपर्ने अवस्था छ। त्यस कारण चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छैन। र ट्रम्पले चाहिँ जे गर्छन्, उनले फेरि के भन्छन् भने म चाहिँ 1 करोडभन्दा बढी मानिसहरू चाहिँ गैर कानुनी रूपमा बसेका छन्, उनीहरूलाई म जसरी पनि निकाल्छु भन्ने उनको भनाइ छ। र गैर कानुनी रूपमा बसेकोलाई निकाल्नु त्यो राम्रो हो। र साथसाथै अब त्यो यताबाट चाहिँ मेक्सिकोबाट चाहिँ छिर्ने मानिसहरू पनि उसले चाहिँ बन्देज लाउँछु, वाल लाउँछु भन्दाखेरि यता चाहिँ पहिलाको डेमोक्रेटिकका नेताहरू हाँसेका थिए, तर उनले कति त्यो काम गरेका छन् र उनी अलि निडर छन्, झोक्कीका स्वभाव छन्। अनि कति बेलामा उनले चाहिँ नबोल्नुपर्ने बोली पठाउँछन्। उनको फेरि जीवन पहिलाको हेर्ने पनि लथालिङ्ग जस्तो पनि देखिन्छ होइन। तिन तिनवटा बिहे गरेको, विभिन्न चाहिँ स्क्यान्डलहरूमा फसेको पनि देखिन्छ। तर मान्छे सुध्रिन्छ होइन, मान्छेमा त्यस्तो हुँदा पनि कोही सुध्रेर म राम्रो काम गर्छु भने चाहिँ अब त्यहाँको जनताले, त्यहाँको सार्वभौम जनताले उनलाई त्यो मत दिएका छन्। त्यो मतको आधारले उसले सिरोपर गरेर अनि उसको अब बेस चाहिँ त्यहाँ बाइबल छ होइन, उसले चाहिँ अब बाइबलबाटै उसले शपथ ग्रहण अब कहिले हुन्छ त्यसमा पनि उनले शपथ ग्रहणको लिनेछन्। अनि यसरी चाहिँ एउटा चाहिँ सत्यको मार्गमा हिँड्ने व्यक्तिको चाहिँ विजय भएको छ। अनि मानव अधिकार भन्दैमा जे पाए त्यही गर्ने, जे पाए त्यही जिउने, जुन पाए जुन सिद्धान्त अपनाउने व्यक्ति उनी त होइनन्।
जस्तो अब ट्रम्पले चाहिँ अब यी प्रवासमा आएका विभिन्न जातिहरूले चाहिँ बिरालो, कुकुरहरू, घरपालुवा जन्तु पनि चोरेर खाएको भन्ने आरोप समेत लगाएको थियो होइन।
हजुर। हो हो, भन्दै थियो उसले। हो हो,
त्यसको प्रमाण त तिनले केही पनि दिन सकेनन्।
सकेनन्।
वास्तवमा तिनले कुन समूहलाई इङ्गित गर्न खोजेको त्यो पनि तिनले स्पष्ट पारेनन्।
हो हो।
यसपालि चाहिँ ट्रम्पले जित्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई? किनभने जब बाइडनले भाषण छाटिरहेका थिए, ट्रम्पले पनि भाषण छाटिरहेको बेलामा चाहिँ स्पष्ट थियो अब ट्रम्पले जित्छ भन्ने कुरा थियो। तर ह्यारिस आइसकेपछि निकै त्यहाँ तनावको वातावरण थियो। तर फेरि अन्तिम दिनमा चाहिँ ट्रम्पले जसरी लास्ट इनिङमा चाहिँ क्रिकेटमा बलिङ गर्ने बेलामा चाहिँ हरेकचोटि छक्का छक्का हाने, एकैचोटि 36 रन ल्याएपछि त जित्ने भयो जस्तो देखियो। अब यहाँ ट्रम्पले त अन्तिम चरणमा चाहिँ एकदमै उल्लेखनीय तरिकाले जित्नुभयो होइन?
हो हो नि।
के थियो तपाईँले चाहिँ अब ट्रम्पले जित्छ कि जित्दैन भन्ने त्यो डर हुन्छ नि एक प्रकारको, कतिको थियो तपाईँमा?
त्यस्तो त खासै केही थिएन, किनभने उनी पहिला जिते, फेरि दोस्रो चरणको उनी दोस्रो कार्यकालको लागि उनी लडेका थिए, त्यसमा उनी हारे। र तेस्रोमा चाहिँ उनको जुन चाहिँ उनले जुन गल्ती गरेका थिए त्योबाट उनले पाठ सिके। र अर्को कुरो के हो भन्दाखेरि त्यहाँ चाहिँ त्यहाँको ठुल्ठुला मिडियाहरू उनको साथ थिएन होइन। उनलाई जहिले पनि कमला ह्यारिसलाई चाहिँ उनीहरूले जो चाहिँ उनीहरूको आफ्नो रिसर्च अनुसार होइन, उनीहरूको चाहिँ ऊ अनुसार चाहिँ उनले जहिले पनि कमला ह्यारिसले जितेको मात्र उनीहरूले देखाउँथे होइन, 1%ले 2% लिड गरेको त्यस्तो चाहिँ रिपोर्टहरू, समाचारहरू, त्यसका बाइटहरू उनीहरूले बजाइरहेका थिए। त्यसकारण चाहिँ अब त्यो उनीहरूले त्यसरी किन बजायो भने थाहा भएन। तर पनि त्यहाँको विशेष गरेर त्यहाँको क्रिस्चियन कम्युनिटीले पनि, चर्चहरूले पनि साथ दिए होइन। यो त अब त समाज लथालिङ्ग भयो होइन, समाजमा चाहिँ जे पनि हुने भयो भन्ने कुरो आयो। र त्यहाँको अरू कम्युनिटी छन् जो कम्युनिटीहरूले पनि उनलाई साथ दिएको देखिन्छ होइन। उनी चाहिँ अब यो अमेरिकालाई चाहिँ फेरि पनि हामी अमेरिकालाई बनाउँछौँ, फेरि चाहिँ अमेरिका फर्स्ट हुन्छ होइन भन्ने, अमेरिकाले नेतृत्व गर्छ भन्ने जुन उनको नारा थियो त्यो नारा चाहिँ उनीहरूलाई मन पर्यो। साथसाथै ट्रम्पले गर्न सक्छन् भन्ने क्षमता देखेर नै रिपब्लिकलाई मान्छेहरूले भोट हाले। र उनले जुन पहिला चाहिँ अब गल्ती गरेका थिए होइन, त्यो गल्तीलाई उनले सुधार्दै जानेछन्। र उनले चाहिँ अब डर त थिएन, तर किन त्यो हामी चाहिँ अगमबानीतिर अलि बाइबलतिर विश्वास गर्ने भएको कारणले चाहिँ जुन अगमबानी भएको थियो पहिलाको चाहिँ भएको चाहिँ यता हाम्रो यो साउथर्नतिरबाट चाहिँ अगमबानी भएको थियो उनी दोस्रो पटक लड्दाखेरि। तर त्यो हाम्रो चाहिँ अगमवक्ताहरूले पुरा गर्न सकेन। अनेक अनेक फेरि भन्छन् हाम्रो फेरि चाहिँ अस्ति भर्खरै एउटा एकजना चाहिँ जित्छन् पनि हार्छन् पनि जे जे भन्ने प्रकारले उनको चाहिँ एउटा चाहिँ दुई जिब्रे प्रकारको छ नि फ्याक्ट उनले भन्न सक्छन्। तर त्यहाँको चाहिँ अमेरिकनहरू कति अमेरिकनहरूले सुन्दै थिए, काहीँ त्यहाँ चाहिँ टिभी नहेर्ने अमेरिकन पनि छन्, त्यहाँ कोही त्यस्तो डिभोटेड क्रिस्चियनहरू पनि छन्, कोही नेट नचलाउने चाहिँ ऊ पनि छन् त्यस्तो समृद्धि देशमा होइन, त्यस्ता पनि छन्। परमेश्वरप्रति प्रेम गर्ने अमेरिकनहरू पनि छन्। त्यसकारण चाहिँ जब परमेश्वरलाई पहिलो प्रेम गरिन्छ अनि उहाँले चाहिँ त्यहाँका जनतालाई पनि पहिलो चाहिँ परमेश्वरले बनाउनुहुन्छ। त्यसकारण चाहिँ यो सबै राष्ट्रले सिक्नुपर्ने कुरो हो। अनि त्यसकारण चाहिँ उन डरभन्दा पनि अब उनले चाहिँ जुन प्रकारले भोट प्राप्त गरेका छन्, अकल्पनीय, अशोचनीय र ऐतिहासिक जित हासिल गरेका छन्, जुन चाहिँ रिपब्लिकले पाएको छ। अब कतिले चाहिँ यो चाहिँ एउटा पुरानो पद्धतिको होइन, अब्राहम लिङ्कन पालाको यो पार्टी हो, अनि यो चाहिँ पुरानो धार हो, अनि यसले चाहिँ पुराना कुराहरू मात्र ल्याउँछ भनेको थियो। त्यही पुराना कुरा चाहिँ अहिले पुरानो कोट भन्छ नि, पुरानो कोट लगाऊ र नयाँ किताब पढ भने जस्तै चाहिँ उनको त्यो जीवनमा साथ भएको छ। र जस रिपब्लिक पार्टीको यो हासिलले ठुलो चाहिँ परिवर्तन विश्वमा ल्याउँछ नि। पहिला चाहिँ अब युद्धको, शान्तिको, त्यसपछि अब यी विभिन्न चाहिँ बाइबल विरोधी जुन अभियानहरू भएछन्, क्याम्पेनहरू भएछन्, ती चाहिँ एकदमै कम भएर जान्छ।
जस्तो ट्रम्पले त जित्न त जित्यो होइन, त्यो खुसीको खबर पनि हो।
हजुर,
तर ट्रम्पको जुन क्याम्पेन छ त्यसलाई चाहिँ एउटा मौका छोपेर इसाईहरूले विशेष गरी अगमवाणी गरेको जस्तो गर्ने, कहिले के गरेको जस्तो गर्ने गरिरहेको हामीले देख्यौँ।
हजुर
उसको दोस्रो टर्ममा पनि धेरैजनाले अगमवाणी गरेका थिए, अब जित्छन् यिनले भनिरहेको अवस्थामा हारेको थियो त्यहाँ अधिकांश होइन।
हजुर, हो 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 हो,
भन्न खोजेको अब अगमवाणी चाहिँ उनीहरूलाई मन परेको अनुसार गर्ने हो कि भन्ने एउटा निष्कर्ष नै आउन थालेको थियो। अब यसपालि धन्न केही घटनाहरू जस्तो गोली लाग्ने घटनाहरू चाहिँ एकदमै उल्लेखनीय तरिकाले पहिले पूर्वानुमान अथवा अगमवाणी हुनु चाहिँ ठुलो घटना थियो। यसले चाहिँ विश्व नै हल्लाएको थियो, हामीले पनि त्यसलाई भिडियोमा हाल्यौँ। तपाईँलाई त्यो पहिलो पटक त्यो घटना, त्यो अगमवाणी पुरा भएको देख्दाखेरि कस्तो लाग्यो त्यो गोलीको कुरा चाहिँ होइन?
हो
यो त संसारले नसोचेको कुरा थियो। फेरि यसलाई भाइरल बनायो त कसले भन्दाखेरि चाहिँ एउटा सेकुलर मिडियाले भाइरल बनायो।
ओहो। अब परमेश्वरले चाहिँ अगमवक्ताद्वारा काम गर्नुहुन्छ, मानिसद्वारा काम गर्नुहुन्छ होइन। उहाँले चाहिँ उहाँ एउटा स्पिरिट हुनुहुन्छ, आत्मा हुनुहुन्छ, उहाँ चाहिँ अब आत्मा खोजिरहनुहुन्छ। त्यस कारण चाहिँ जसले चाहिँ उहाँले चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ। अब यहाँ धेरै पपुलर गेन गरेका, एकदमै पैसा भएका, ठुला ठुला सङ्गति भएका, ठुल्ठुला भवन भएका होइन, पैसाका बाकस बाकस भएका, धेरै विश्वासी भएका, अनि धेरै ज्ञान भएका, बुद्धि भएका, क्षमता भएका, धेरै कुरा भएको मान्छेलाई त्यहाँ दिएको देखिन्न। एकदमै नर्मलै एउटा अमेरिकन जो चाहिँ साधारण देखिन्छ, उसलाई चाहिँ त्यति ऊ धनी पनि होइन, एकदमै मध्यम वर्गको खाना लाउन पुग्ने खालको व्यक्तिलाई चाहिँ त्यो अगमबानी देखियो। त्यो बोलेपछि जब भयो भने त्यो त अचम्मै भयो होइन। अब यस्तो पनि हुने रहेछ भन्ने एक प्रकारका चाहिँ आत्मिक रूपमा आत्मिक प्राणी भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई स्वीकार्यौँ र धेरै व्यक्तिले त अब स्वीकारे नस्वीकारे आफ्नो उहाँहरूको हो। तर हामीले के पर्खिरहेको थियौँ भन्दाखेरि ओहो उनको अब लाग्यो, उनले के भन्छ भने अब उनी चाहिँ विजयी हुन्छन्, उनी चाहिँ त्यसपछि चाहिँ उनले विजय प्राप्त गर्नेछन् भनेर उनले भनेको थिए। अब यो चाहिँ आधी त त्यस बेला पुरा भइसकेको थियो, आधी अब बाँकी थियो। अनि त्यहाँ चाहिँ फेरि अहिलेको चाहिँ अब ठ्याक्कै उनको चाहिँ त्यो पुरा भएको देखिन्छ। त्यस्तो छ हजुर। त्यस कारण हामी अगमबानीमा, त्यसपछि परमेश्वरमा, उहाँको वचनमा, उहाँमा हामी विश्वास गर्ने भएको कारणले पनि उनको यो त्यो अगमबानी चाहिँ एउटा रोचक पनि छ होइन। एकदमै एउटा चाहिँ 3-4 महिना अगाडि नै कसैले भनिदिएको र ठ्याक्कै भएको, सायद उनले पनि हेरेका थिएनन् होला र पछि हेरेका कारणले पनि उनी पनि ट्रम्प पनि उत्साहित भएको हुनुपर्छ होइन। त्यसपछि चाहिँ उनको त्यो चाहिँ सुरक्षा घेरा पनि कडा राखियो होला होइन। उनी चाहिँ त्यसपछि झन् एक्साइटेड भएको पनि देखिन्छ र त्यसमै त्यो कुराले गर्दाखेरि सारा चाहिँ उनलाई गोली लागेपछि अब उनी चाहिँ बहादुर मान्छे रहेछन् होइन। उनी चाहिँ त्यस्तो गोली लाग्दा डरपोक होइन रहेछन्, ओहो मलाई चाहिँ मार्ने रहेछन्, म त यो मैदानबाट भाग्नुपर्ने रहेछ, अरूलाई उठाउँछु पर्ने रहेछ भन्ने उनले भनेनन्। उनी चाहिँ आफै उठे र उनी चाहिँ लाई चाहिँ देश बनाउँछु भन्ने त्यो एउटा पाको उमेरमा पनि, अब यहाँ कतिले भन्छ नि अब हाम्रा नेताहरू बुढा भए बुढा भए भन्छन्, तर ट्रम्प जस्तो चाहिँ उनी पनि त बुढाकालमै बुढो उसमै अवस्थामै छन् होइन। उमेर त उनी त लगभग चाहिँ ऊ भइसक्यो हो, तर उनको जोस जागर देख्दाखेरि चाहिँ हाम्रा चाहिँ यी बुढा नेताहरू पनि चाहिँ यसरी जोसमा चाहिँ आउनुपर्छ, यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरो हो। र यो बुढेसकालले पनि मानिसलाई देश बनाउनलाई, राष्ट्र बनाउनलाई रोक्ने रहन्छ भन्ने एउटा उदाहरण पनि हो। र अर्को चाहिँ आफ्नो मुद्दा जुन लागि परेको मुद्दामा चाहिँ कटिबद्धता हुनुपर्ने रहेछ होइन। अदल बदल हुने, यताउता लाग्ने मन त आउँछ होइन, ओहो उनलाई पनि आयो होला, तर उनी लागिरहे र त्यसको सफलता चाहिँ उनले चाहिँ पहिलाको सफलताभन्दा पछिल्लो सफलता चाहिँ उनले चाहिँ मजाले चाखे छन्, मजाले चाखे होइन। अनि यो चखाइ चाहिँ उनको लागि चाहिँ अब एउटा ठुलो चाहिँ एउटा प्लेटफर्म भएको छ, उनलाई सजिलो वातावरण सिर्जना भएको छ। अनि उनले चाहिँ अब अमेरिकालाई चाहिँ एउटा फेरि एउटा चाहिँ आत्मिक अमेरिकन होइन, अमेरिकनहरू बनाउनुमा चाहिँ उनले उनको सरकारले चाहिँ ठुलो काम गर्नेछ।
हजुर, यो हुन त रिपब्लिक पार्टीका प्रायः जस्तोलाई चाहिँ गोली हानेर मारेको अवस्था छ होइन।
मारेको छ अब्राहम लिङ्कनलाई,
अब्राहम लिङ्कनलाई नै तपाईँको जोन एफ केनेडी भए, त्यसै फेरि इन्डियामा तपाईँले हेर्नुभयो भने राम्रो राम्रै जसले चाहिँ अब देशको लागि के गर्छ होला भन्ने व्यक्ति जस्तो महात्मा गान्धीलाई त्यस्तै गरिएको अवस्था छ।
हो,
त्यस्तै गरी इन्दिरा गान्धीलाई त्यस्तै गरेको विभिन्न घटनाहरू घट्दै आएको छ।
राजीव गान्धीलाई
जापानमा केही वर्ष अगाडि बन्दुक हानेर मारियो होइन।
मार्यो, प्रधानमन्त्रीलाई होइन, पूर्व प्रधानमन्त्री।
अब यस्तो विभिन्न घटनाहरू घटेको अवस्था छ। तर ट्रम्प चाहिँ अचम्म तरिकाले बाँचेको, दुई पटक बाँचेको भन्ने कुरा आएको छ र यसको पछाडिको हात चाहिँ इरानको थियो भन्ने कुरा आइरहेको छ। अब कुरा कतातिर लागौँ भन्दाखेरि ट्रम्प र इसाईलाई जोडेर अहिले संसार अगाडि बढिरहेको छ। अब हामी त एउटा हिन्दू अतिवादीहरूले अथवा हिन्दू जनसङ्ख्याले घेरिएको देशमा छौँ।
अधिकांश भनौँ
इसाईहरूलाई चाहिँ अब सकारात्मक प्रभाव पर्ला भन्ने धेरैको आकलन छ र हिन्दूहरू अलिकति आत्तिएको अवस्था पनि छ। तपाईँको नजरमा के छ त्यस्तो? हिन्दूहरूको अवस्था अब के होला जस्तो छ, क्रिस्चियनहरूको अवस्था अब के होला जस्तो छ? अब मोदीकै सरकारले अझै धेरै प्रभाव पार्ला कि अथवा मोदीको सरकार पनि अब अलिक जोखिममा छ कि जस्तो लाग्छ कि के लाग्छ हजुरलाई चाहिँ?
होइन। यो अब किनकि उनले अब यो त भारतमा जो चाहिँ अधिकांशमा चाहिँ बहुसङ्ख्यक हिन्दूहरू छन्, त्यहाँको प्रधानमन्त्री पनि अहिले हिन्दू धर्म मान्नुहुन्छ, उहाँले पनि बधाई दिइसक्नु भएको छ होइन। त्यस कारण उहाँको फोनै रेकर्ड पनि भाइरल भएको छ कुराकानी गरेको। त्यसकारण चाहिँ ट्रम्पले पनि I love India, I love Hindu भनेका छन् उनले, होइन। उनले चाहिँ त्यस्तो अब कुनै धर्मप्रति हेट फैलाउने उनी मान्छे होइनन्। त्यस कारण उनले सबै कुरा बुझेको छन्। त्यसकारण चाहिँ कुनै पनि धर्मका मानिसहरू आत्तिनुपर्ने, उ गर्नुपर्ने छैन। तर एकले अर्कोलाई सम्मान गर्दै, एकले अर्कोलाई चाहिँ थिचोमिचो गर्नु हुँदैन, एकले अर्कोलाई चाहिँ प्रेम गर्दै अनि परमेश्वर प्रेम हुनुहुन्छ भनेर छ। त्यस कारण चाहिँ क्रिस्चियनहरू प्रेम गर्ने हो व्यक्तिहरू हुन्। र त्यसकारण चाहिँ आत्तिनुपर्ने अब यहाँ नेपालका हिन्दू होला, सारा संसारका होइन, 1 अरबभन्दा बढी चाहिँ सारा संसारमा फैलिएका हिन्दूहरू हुनुहुन्छ होइन, हिन्दू धर्म उहाँहरूले मान्नुहुन्छ। अमेरिकामा पनि तपाईँको धेरै नै सुनिन्छ, 50 लाखभन्दा बढी हिन्दूहरू छन् भन्ने कुरा सुनिन्छ। नेपालीहरू पनि प्रशस्त छन्, इन्डियाकाबाट पनि प्रशस्त गएका छन्, सारा संसारमा फैलिएका छन्। त्यस कारण अब तपाईँको न्युयोर्क जस्तो सहरमा पनि त्यहाँ मन्दिरहरू छ होइन, तपाईँको सामान्य अरू सहरहरूमा पनि धेरै मन्दिरहरू पछिल्लो समयमा चाहिँ खुलिरहेका छन्, देखिन्छन् भने अर्को चाहिँ त्यहाँ चाहिँ त्यहाँका कुरीहरू पनि चाहिँ विभिन्न अभियानमा, यो हिन्दू अभियानमा लागेर चाहिँ ढोलक बजाउँदै, मादल बजाउँदै होइन, के के बजाउँदै नाचेको पनि हामीले भिडियोतिर कता कता देखिरहेका छौँ। त्यस कारण चाहिँ आत्तिनु पर्ने देखिन्न र क्रिस्चियनहरू पनि अब मातिनु पर्ने देखिँदैन, किन ट्रम्पले जित्यो, अब फेरि अब 5 वर्षपछि अर्को आउँछ होइन।
हजुर, जस्तो ह्यारिसले जित्ला भन्ने ठुलो आश थियो नि त भारतलाई होइन, अब ह्यारिस पनि अब हारिहालिन्, त्यो एउटा कुरा त्यो भयो।
कमला हेरिस अब उनी अब हजुर
अर्को कुरा चाहिँ फेरि ट्रम्पले पनि अलिकति मोदीको अलिअलि पारा निकालेका थिए भन्ने कुरा पनि, जस्तो कहिलेकाहीँ चाहिँ अब मन्दिरहरू बन्न दिनु हुँदैन है भन्ने प्रकारको कुराहरू पनि यो अब अफवाह हो कि झुटो र्युमर हो कि के हो थाहा छैन, तर फैलिएको थियो। र साथसाथै जातिवाद पनि उनमा कतै कतै देख्यो र उनलाई चाहिँ अलिकति स्त्रीहरूको विरुद्धमा रहेको व्यक्तिको रूपमा पनि उहाँलाई प्रस्तुत गरिएको थियो, केही नकारात्मक तरिकाले उहाँलाई प्रस्तुत गरिएको थियो नि।
हजुर हजुर।
यो सही हो कि गलत हो? यो चाहिँ
अब जस्तो कि अब
साँच्चैको उनी साँच्चैको त्यस्तै खालका थिए कि यो उहाँलाई त्यस्तो अलिक गलत तरिकाले प्रचार प्रसार गरियो?
यस्तो छ, अब उनी अब खरबपति मान्छे हुन्, अरबपति मान्छे हुन्।
हजुर
अब मान्छेहरूले अब आफू चाहिँ हार्न लाग्यो भनेर चाहिँ विभिन्न चाहिँ त्यो ह्युमन राइट्सहरू विभिन्न चाहिँ विभेद पूर्ण होइन, त्यसलाई कसरी काट्न सकिन्छ, त्यसलाई कसरी चाहिँ उ गर्न सकिन्छ भनेर मान्छेले विभिन्न कुराहरू गर्ने प्रयास गर्छन्। नेपालमा पनि त्यो प्रकारको छ होइन। जब चाहिँ भोट आफ्नो कम आउनु थाल्यो भने कि जातमा लग्ने, कि धर्ममा लग्ने, कि चाहिँ होइन विभिन्न चाहिँ उसमा चाहिँ सीमामा लग्ने, त्यस्ता चाहिँ प्रकारले चाहिँ हाल्ने चलन नेपालको छ। त्यो चाहिँ एकदमै खतरा हो। त्यस कारण त्यहाँ पनि त्यो गरेको देखिन्छ। तर ट्रम्पको अब मानिसहरूले के भन्छन् भन्दा तपाईँले भने जस्तै उनी चाहिँ अब स्त्रीप्रति ऊ भएको छ, उनको अब त्यो पहिलाको उनको जीवन हेर्दा पनि त्यस्तो देखिएको पनि छ होइन। उनले चाहिँ विभिन्न त्यस्ता कामहरू, नराम्रा कामहरू पनि गरेका व्यक्ति, उनी सही व्यक्ति हुन् भन्ने कुरो पनि छैन। तर पनि उनी किनकि व्यक्तिहरू सधैँ त्यही एङ्गलबाट हामीले हेर्नु हुँदैन। र उनको जुन अहिलेको हुन्छ मान्छे सुधार हुन्छ होइन, मान्छेमा पुरानै कुराले सधैँ रहन्छ भन्ने छैन होइन। हामी सानो थियौँ, सानोबाट ठुलो भयौँ। अब ठुलो हुँदा चाहिँ अब सानोको कुराहरू हामी कति कुराहरू छोड्छौँ होइन, ठुलोको। त्यस कारण अब अझै बुढो भएपछि चाहिँ त्यो एकदम जवानमा जुन कुरो हुन्छ होइन, शारीरिकका कुराहरू विभिन्न चाहिँ अब यस्तै कुराहरू पनि छोडिन्छ। त्यस कारण चाहिँ उमेर अनुसार र मान्छेको सोचाइ अनुसार अनि पोस्ट अनुसार होइन, एउटा जिम्मेवारी पाएको व्यक्तिले त्यस्ता चाहिँ ओहो मैले त्यो समयमा चाहिँ गलत गरेको छु, यो छोड्नुपर्छ भन्ने छन्। र ट्रम्पले पनि त्यही गरेका छन्। उनी चाहिँ अब एकदमै अब जीवनको सायद उनी चाहिँ अब यो अन्तिम चरण हो होइन। उनले चाहिँ यो अमेरिकालाई बनाउने, किन दुई पटक मात्र अमेरिकाको राष्ट्रपति भेट्न पाइन्छ। अब नेपाल जस्तो चाहिँ जतिपल्ट भेरे पनि होइन, 7 पल्ट चाहिँ भनेर चाहिँ हाम्रो शेरबहादुर देउवालाई चाहिँ यो ज्योतिषीले भनेको भनेर उनी पनि अहिले लागि परेका छन्। अब जति पनि प्रधानमन्त्री हुन पाउने त्यस्तो चाहिँ अमेरिकामा छैन। र त्यो सिस्टम पनि उनीहरूको जटिल पनि छ, सरलता पनि छ। र जसले कारणले गरेर अब नेपालमा पनि शान्ति भयो भने त्यहाँ चाहिँ अमेरिकनहरू चाहिँ नेपाल घुम्न आउँछन्, यहाँको माउन्टेन हेर्छन्, यहाँ चाहिँ विदेशी मुद्रा आर्जन हुन्छ, मानिसहरूले अब डलर भन्छन् होइन। अनि अब त्यो देशमा हाम्रो देश पनि समृद्ध, त्यस कारण हामी चाहिँ अमेरिकासँग सम्बन्ध राम्रो गर्नुपर्छ होइन। अनि यहाँका त्यहाँ अमेरिकनहरूलाई हामीले welcome गर्नुपर्छ। त्यसै कारणले हामीले यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ। र यस्ता कुरामा चाहिँ सानसाना कुरामा यो गर्यो त्यो गर्यो भन्ने कुरामा भन्दा पनि एउटा समग्र चाहिँ एउटा चाहिँ देशको चाहिँ एउटा मित्रतापूर्वक हामीले चाहिँ यो सरकारले व्यवहार गर्नुपर्छ, कुराकानी गर्नुपर्छ र यो देशलाई उन्नतितिर लाग्नुपर्छ। र ट्रम्पलाई पनि अब हाम्रै प्रधानमन्त्रीले बधाई दिएको छन् होइन, दिनुभएको थियो। अनि यस्तो अवस्था छ, त्यसकारण चाहिँ ट्रम्पका यी सानातिना कुरालाई उनले भुलेर चाहिँ उनी अगाडि बढ्छन्।
हजुर, अन्तिममा तपाईँ ट्रम्पलाई के भन्न चाहनुहुन्छ?
अब ट्रम्प जो व्यक्ति छन् अहिले उनी वयोवृद्ध अवस्थामा पनि देखिन्छन् होइन, उनी र उनको जोस फेरि, अनि उनी अब स्टेजमा पनि नाच्ने खालको स्वभाव, गीत भजन नाचिहाल्ने होइन, I love American भनिहाल्ने र एकदमै उनको जुन जोस छ त्यो जोस चाहिँ कायम होस् होइन। हामी परमेश्वरका प्रार्थना पनि गरौँ, उनलाई परमेश्वरले सही बुद्धि ज्ञान दिनुभएको होस् र यो संसारमा पिस आउनलाई, शान्ति आउनलाई उनको महत्त्वपूर्ण भूमिका हुन्छ। किनकि पहिलो उसमा चाहिँ उनले चाहिँ इजरायलको राजधानी सार्नमा ठुलो सहायता पुग्यो होइन, यरूशलेममा उनले ल्याए, उनको त्यो ठुलो योगदान मानिन्छ। र बिब्लिकल रूपमा पनि हामीले आत्मिक रूपमा पनि हेर्ने हो भने त्यहाँ ठुलो रहस्यपूर्ण कामको लागि परमेश्वर चलाउनु भयो भने अब यसमा पनि परमेश्वरले उनलाई रहस्यपूर्ण काममा उहाँको योजनामा पुरा गर्नुहुन्छ। र ट्रम्प चाहिँ निडरका साथ र चाहिँ बिब्लिकल कुरा चाहिँ छोड्नु हुँदैन र कुनै त्यस्ता नराम्रा कुरासँग चाहिँ एउटा चाहिँ सम्झौता गर्ने हुँदैन र सबै मानिसलाई, संसारका मानिसलाई प्रेम गर्नुपर्छ। धर्मको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा, भूगोलको आधारमा, देशको आधारमा, भाषाको आधारमा चाहिँ विभेद नगरिकन सबैलाई चाहिँ मिलाएर लग्ने एउटा अभिभावकत्व होइन। अमेरिका भनेको सबैले आँखा लगाइरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। अनि ट्रम्पलाई यही भन्न चाहन्छु, उहाँले चाहिँ यो संसारलाई एउटा अभिभावकत्व प्रदान गर्न सक्छन्, पुटिनले अभिभावकत्व प्रदान गर्न सक्छन् र सबैजनालाई अब मुस्लिम देशहरूलाई पनि होइन, 22-30वटा चाहिँ बढी देशहरू छन्, उनीहरूलाई पनि सम्हाल्दै लग्नुपर्ने देखिन्छ। र इजरायलमा पनि जुन अहिले भएको घटना परिघटनालाई पनि शान्तपूर्ण प्रकारले लग्नुपर्ने देखिन्छ र उहाँलाई त्यो शुभकामना दिन चाहन्छु। साथै उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नु आवश्यक छ। हस्, धन्यवाद।
हस्, एकदम धन्यवाद।